नमस्कार, म मुकुन्दराज बराइली, संयोजक गोर्खा नववर्ष जातिय उत्सव आयोजक समितिको तर्फबाट हजुर सबैलाई हामी नव वर्षको शुभकामना अग्रिम व्यक्त गर्न चाहन्छु। साथसाथै आज जति पनि सङ्घ संस्थाबाट, म त भन्छु सम्पूर्ण दार्जिलिङमा भएका सङ्घ संस्थाहरूले जसले आज उपस्थिति दर्ता दिनुभयो र यो के कारणले दिनुभयो भन्दाखेरि चाहिँ आज हाम्रो 14 तारिक, आउने 14 तारिक 1 वैशाख 2082 साल नव वर्षको एउटा उत्सव हामीले मनाउन गइरहेको छौँ। र यो उत्सव मनाउनुको लागि हामीले सबै सबै सङ्घ संस्थाहरूलाई आह्वान गरेर एउटा पार्टिसिपेसन्स को दर्ता गरिदिने भन्ने हामीले निदो गरेका छौँ। र मुख्य कार्यक्रमको रूपरेखा भन्नुपर्दाखेरि हामी बिहान 10 बजी दार्जिलिङ मोटर स्ट्यान्ड तारिकमा भेला भएर हामी एउटा र्यालीको कार्यक्रम आयोजना गर्नेछौँ, जो र्याली आएर चौरस्ताको प्राङ्गणमा टुङ्गिनेछ अनि त्यही नै हामी एउटा सांस्कृतिक कार्यक्रम पनि राख्नेछौँ। र यसरी सांस्कृतिक कार्य शेष भएपछि हामीले त्यस कार्यक्रमलाई समापन गर्नेछौँ। यस वर्ष हामीले मुख्य तौरमा भन्नुपर्दाखेरि कसैलाई हामीले अभिनन्दन या यो कसैलाई फेलिसिटेसन्स गर्ने हामीले प्रोग्राम पनि राखेका छैनौँ है। र यस उसले गर्दाखेरि हाम्रो खालि सांस्कृतिक कार्यक्रम र आफ्नो नेपाली नयाँ वर्षको एउटा चाड हर्षोल्लास कसरी मनाउनु पर्ने हो, यो जेनेरेसनले खालि होइन, आउँदो जेनेरेसनहरूले पनि यसरी नै यसलाई सुरक्षित राख्नुपर्छ भन्ने आह्वान पनि गर्दै तपाईँहरू हजुरहरू घर घरमा बसेर यो प्रोग्राम सुनिरहनु भएको छ भने, हेरिरहनु भएको छ भने तपाईँहरू समस्तलाई हाम्रो आग्रह छ, निमन्त्रणा छ र त्यो दिनको दिन आफ्नो एउटा महोत्सव गोर्खाहरूको नयाँ वर्षको उपलक्ष्यमा है जुन चाहिँ हामीले कार्यक्रम गरिरहेछौँ त्यसमा तपाईँहरूले निश्चय नै उपस्थिति दर्ता गरिदिनुहुन्छ होला। धन्यवाद।